पोका हो यो, मेरो मायाको पोका, मायाको पोका नातुनी।
अफबाट लिनु भएन भने म मेरो साइकल।
त्यो दुख्छ चलाउनु। हेलो, हाई, नमस्ते एन्ड गुड मर्निङ यहाँहरू सबैजनालाई, मेरो युट्युबमा जोडिनु भएको मेरो साथीभाइहरूलाई। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। यतिखेर चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। बिहान चिया सिया खाइसकेको छु अनि सबैजना नानीहरूलाई पनि दिइसकेँ। अनि बिहानको खाना चाहिँ छिटो छिटो बसाउन आँटेको छु। अहिले चाहिँ दिनको 7:30 हुन लागिरहेको छ। मैले चाहिँ खाना बच्चाहरूलाई पनि खुवाएर पठाउनु पर्छ नि त। त्यही भएको कारणले आजको खानामा चाहिँ छ एकदम फेभरेट फुड है, यहाँ चाहिँ पाउँदैन त्यस्तो फेभरेट भेजिटेबल भनौँ न होइन, तरकारी। अनि आज खानामा के छ हेर्नु होला ल, म कसरी पकाउँदो रहेछु भनेर। आज पनि भेजिटेबलै हो हुन त, तर पनि यो चाहिँ हतपत यहाँ पाउँदैन काठमाडौँमा। अनि मैले चाहिँ लिएर आएको छु आज हाम्रो एकदमै मनपर्ने बुढाबुढीको ताँबा है, ताँबा, तितो ताँबा हुन्छ नि, त्यो ताँबा भनेको मतलब अमिलो होइन क्या, त्यो अर्कै ढुसा मुना ताँबा। म कसरी पकाउँछु आज, कति 1-2 वर्ष भयो नखाएको त, बहिनी धरानमा हुँदा त ल्याइदिन्थ्यो होइन, अनि अब अहिले त छैन, बहिनी पनि गइसकेको छ रोमानियाको यात्रामा, अनि अब कसले ल्याइदिने, अनि यहीँ मैले किनेँ, एकदम धेरै महँगो पर्दो रहेछ है। अनि हजुरहरूले भिडियोलाई हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु है मेरो साथीहरू। यहाँ चाहिँ छ, मैले रेडी गरिसकेको छु साथीहरू। यहाँ चाहिँ चनाको दाल, आलु, अनि त्यसमा मिसाउँछु म चाहिँ कुकरमा पकाउन आँटेको। यो चाहिँ फ्राई गरेर राखिसकेको छु। यो चाहिँ परवल है। अनि मेरो बुढाले चाहिँ एकदम होटलमा खाँदाखेरि चाहिँ अब हुन्छ नि, मारवाडीहरूले अब हुन्छ नि रेस्टुरेन्टमा त्यहाँ बस पार्कमा यस्तो मिठो पकाउँछ क्या। अनि त्यही भएको कारण त्यस्तै टेस्टमा ल्याउनको लागि, इन्टरनेसनलको टेस्टमा ल्याउनको लागि चाहिँ मैले यसरी यो परवललाई पनि यसरी तारेर राखिसकेको छु। यहाँ चना छ, आलु छ, अनि त्यसको लागि यहाँ अब टमाटर र प्याज त भइ नै हाल्यो। अनि त्यसपछि चाहिँ यो ताँबा, यो ताँबा देखिहाल्नुहुन्छ होला, यो चाहिँ मुना तामा क्या, बाँसको हो, त्यो चाहिँ एकदम मनपर्छ क्या हामीलाई। अनि त्यसको लागि यो पनि पकाउँछु रेडी। आजको खाना चाहिँ यति मिठो गरी खाइँदैन कि साथीहरू है। यो पनि एकदम मनपर्ने भइहाल्यो, यो पनि मनपर्ने भइहाल्यो है। परवल मिक्स अनि चनाको दाल एकदम भिटामिन अनि आलु है। म चाहिँ आज यो पकाउने छु बिहानको खानामा है। हेर्दै जानु होला भिडियोमा कसरी पकाउँछु रेबिकाको किचनमा। आज यो पाक्दैछ साथीहरू, भिडियोलाई हेरेर सपोर्ट पनि गरिदिनु होला है। साथीहरू, तेजपत्ता, प्याज हाल्दै, अनि यो चाहिँ काश्मीरी के भन्छ, मेथी, कस्तुरी मेथी भन्छ, काश्मीरी भनेपछि कस्तुरी मेथी भन्छ होइन, प्याकेटको। यो चाहिँ हामीले हुन्छ नि त्यो मेथीको सागलाई सुकाएर बनाउँदा पनि हुँदो रहेछ क्या यो, त्यो हो कि सुकेको साग, यसलाई पनि लगाइदिउँ, यसले चाहिँ टेस्ट एकदम मिठो गर्छ। हो? भमिट गरेर यहाँ सुतिरहेछ। त्यो पनि जाँदैन, किटी जानुपर्छ है। तिमी पनि मोबाइलमा हेरिराख त, मोबाइल धेरै हेरेर पनि यस्तो हुन्छ क्या, टाउको दुख्ने, भमिट आउने। मोबाइल हेर्नु हुँदैन त, दबाई खानु मन गर्दैन फेरि। तरकारी पकाउँदा पकाउँदै म चाहिँ यहाँ नानीलाई यो गर्नु आएको। मलाई पनि टाउको दुखिरहेछ एकदम। साथीहरू, यहाँ नानीलाई अलिकति पुछपाछ गरेर फकाएर मैले चाहिँ फेरि कन्टिन्यू आफ्नो तरकारी पकाउन आउँदैछु किचनमा होइन। अनि यहाँ चाहिँ मैले अगाडि प्याजहरू त्यो देखाइसकेँ लाएर, अनि फेरि मरमसला सबै पिसेको मरमसलाहरू लगाइदिन्छु, टमाटरहरू लगाइदिन्छु। अनि सबै मरमसला लगाइदिइसकेपछि चाहिँ मजाले चलाउने, अनि चलाएर एकछिन भुटिसकेपछि चाहिँ पानी लगाएर सिटी लाउने, तिन चार सिटी। अनि तिन चार सिटी लगाइसकेपछि फेरि निकाल्ने, अनि निकालिसकेपछि परवल लगाइदिएर फेरि दुई सिटी लाउने। त्यसपछि गजबको मिठो हुन्छ परवल आलु, अनि त्यसपछि चनाको दाल। बच्चालाई खान पनि सजिलो है, एकदम भिटामिनयुक्त तरकारी हुन्छ। यसरी चाहिँ पकाउनु भयो भने एकदम मिठो। हामी इन्डियन खानाहरू कतिले रुचि गर्नेहरूलाई चाहिँ यस्तो मनपर्छ क्या। हामी चाहिँ अब मेरो चाहिँ मामाहरू इन्डियन भएर होला, दार्जिलिङ उता सिलगढीतिर भएर हामीले चाहिँ एकदम छोला भटुरा, इन्डियन खानाहरू पनि, तरकारीहरू पनि त्यो तरिकाले पनि एकदम मनपर्छ क्या। अनि यसरी बनायो भने चाहिँ एकदम मिठो हुन्छ। अनि हामीले रेस्टुरेन्टमा गएर खान्छौँ नि त, इन्डियनको रेस्टुरेन्टतिर गएर त्यो टाइपको आउँछ क्या भाइब चाहिँ एकदम हामीलाई खाना। अनि मेरो बुढाको फरमाइस थियो। अनि यो तरकारी पकाएर मैले खानु दिएँ। अनि मैले परवल पनि हालिसकेँ, यसरी देख्न सक्नुहुन्छ। अब फेरि यसलाई म दुई सिटी जति लाउँछु, निकाल्छु, अनि यो रेडी हुन्छ। अनि सिटी पनि लगाइसकेँ। यता मैले ताँबा पनि पकाउँदैछु साथीहरू। अनि यहाँ यसरी पाकेर यस्तो दामी भएको छ, खाउँ खाउँ लाग्दो है। यो चाहिँ हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। तरकारी नहुँदाखेरि मिक्स, सबै कुरा मिक्स गरेर यसरी मिठो हुन्छ, राम्रो हुन्छ है। अनि ताँबा पनि पकाएको देखिहाल्नुभयो, मैले यता ताँबा पनि पकाउँदैछु। अहिले पाकिसकेको छ। अनि यो चाहिँ खाना रेडी भयो है साथीहरू। अनि यहाँनिर ताँबा पनि पाकिसकेको छ साथीहरू, हेर्नुहोस् न, खाउँ खाउँ लाग्दो, यति मिठो थिएन है। यो चाहिँ एकदम मनपर्छ मलाई खाना भन्दा पनि, यो त्यत्तिकै खाना पनि एकदम बेस्ट लाग्छ मलाई है। यो चाहिँ कडाक कडाक हुन्छ नि त, बज्छ नि त, अनि कस्तो टेस्ट, अनि एकदम कति 2 वर्ष जति भएको थियो नखाएको। त्यहाँ मैले पसलमा देखेँ एक ठाउँ ताँबा, अनि मैले किनेर लिएर आएँ। यो चाहिँ कति धेरै महँगो छ, कसरी हो है। अनि हतार हतार गरेर चाहिँ बिहानको 8:30 बजी मेरो खाना पनि पाकिसक्यो, रेडी भइसक्यो। यता फेरि छोरी रेडी हुँदैछ स्कुल जानको लागि है। अनि उसको कपाल पनि कत्रो छ क्या। यो छोरी चाहिँ मेरो बहिनीको छोरी है साथीहरू। अनि यसलाई अब नातिनी त स्कुल जाँदैन मेरो, अनि बिमारी छ, अनि उसको लागि रेडी गर्नु पऱ्यो नि त होइन। अनि फेरि बुढा पनि ड्युटी जाने, अफिस जाने, त्यही भएर 9 बजीभित्रमा चाहिँ मेरो खानपान पाकिसक्नुपर्छ। अनि म चाहिँ हतार हतार गरेर यहाँनिर कपाल कोरिदिँदैछु, किनभने यसको कपाल चाहिँ देख्न सक्नुहुन्छ कस्तो धेरै बाक्लो क्या। अनि फेरि मलाई चाहिँ मेरो छोरा अब भएको कारणले गर्दाखेरि पहिला छोरी थिएन, अनि एक्कासी अहिले बुढेसकालमा कपालहरू बाट्दाखेरि चाहिँ मलाई आउँदैन। पहिलादेखि नै मलाई मेरो आफ्नो कपाल बाट्न पनि मलाई नआउने क्या, त्यस्तो टाइपको थियो नि। अलि हात बल्ल बल्ल लाग्दैछ यति पनि होइन, त्यही यही टाइपको मात्रै मलाई बाट्न आउँछ, पोनिटेल मात्रै, अरू त मलाई आउँदैन। अनि त्यो अर्को टाइपको दुईवटा टाइपको मात्रै आउँछ। अनि त्यो भएको कारणले यिनीहरू हाँस्छ पनि मैले कपाल कोरिदिएको देखेर है बच्चाहरू, अनि कस्तो आउँदैन हौ यो बडीलाई भनेर भन्दैछ है। अनि म चाहिँ अब यसलाई रेडी गरेर स्कुल पठाएर अनि फेरि खानपान आँटिसकेको छ। अनि आजको फ्राइडेको दिनको खाना चाहिँ हाम्रो यस्तो थियो साथीहरू है। अनि त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ, बुढाले पनि मिठो माने पनि खाँदै हुनुहुन्छ। अनि भोइस ओभर चाहिँ गर्नै पर्छ, किनभने मैले बोलेको पनि फेरि भोइस ओभर गर्नै पर्छ, किनभने त्यहाँ खाँदाखेरि देख्न सक्नुहुन्छ, त्यही मोबाइलमा कति आवाज, दुई दुईजनाले, छोरीले छोरीले मोबाइल, बुढाले बुढाले मोबाइल, सबै यो चाहिँ के सुत्दा पनि मोबाइल, खाँदा पनि मोबाइल, टोइलेटमा जाँदा पनि मोबाइल। अरे यो के जमाना आयो नि यस्तो चाहिँ है। तर म चाहिँ त्यति धेरै मोबाइल उपयोग गर्दिनँ, किनभने मेरो एडिट गर्ने अनि भिडियो खिच्ने हुन्छ, अनि अलिकति त्यही के के जति छ भने हेर्ने है, अब काम लाग्दो कुराहरू त्यस्तो हुन्छ। अनि यहाँ भात चाहिँ मिठो थियो आजको खाना चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, सबैजना गइसकेको छ घरमा, अब नातिनी र बोजू मात्रै छौँ। अनि यहाँ चाहिँ यतिखेर दिउँसोको 12:30 जस्तो भइसकेको छ, 1 बज्नु लागिसकेको छ। मैले चाहिँ सबै कामहरू सकिसकेँ। अनि नानीलाई पनि हातमुख धोइदिएँ, दबाई पनि खानु दिएँ। अनि त्यसपछि चाहिँ फ्रेस गरेँ है नानीलाई। यहाँ कपाल सपाल कोरीबाटी गरेँ, पाउडर साउडर लगाइदिएर कपडा पनि चेन्ज गरिदिएँ। अब चाहिँ म फ्री हुन्छु। अनि आफूलाई अब फेरि म पनि फ्रेस हुनु पऱ्यो नि त होइन। यत्तिकै बिहानकोदेखि काम गरेको गरेँ, 1 बज्न आँटिसकेको छ। अनि म पनि अब सबै समेटेर अब आफू पनि फ्रेस हुन्छु है साथीहरू। अनि आजको भिडियो चाहिँ यहाँ इन्डिङ गर्दै हजुरहरूसँग अर्को भिडियोमा आउने नै छु भन्दै अनि हजुरहरूप्रति पनि फेरि धेरै धेरै मायाको साथमा भन्दै बिदा माग्दछु है साथीहरू। अनि च्यानललाई भिडियो हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिकन जानुहोला है। फेरि पनि सम्झाइदिएको, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला रेबिकाको किचनलाई है।